त्यही पनि बाहिर अब नाच्ने मान्छे फेरि अब सबैले चिनिजानेकै हुन्छ आफ्नो वरिपरिमै। सो गाइज welcome, Rajan Thapa भ्लगमा हार्दिक स्वागत छ यहाँहरूलाई। किन किन कहाँ जाने हो तिमी? कहाँ जाने हो तिमी?
कहाँ जाने भन्नु न, म डाँडा जाने हो, कहाँ जाने भन्नु?
होइन डाँडामा उता अमलावासतिर। सो welcome Rajan Thapa भ्लगमा सबैजनालाई स्वागत छ। यदि राजन थापा भ्लगले यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नु होला। धेरै दिन पछाडि यो नसम्झिनु होला माया मारेको छु भनेर, यद्यपि मैले माया मारेको छैन। अनि आज तिज जस्तै छैन, सुनसान छ, हेर्नु न सुनसान छ, उतामा मात्रै, यतातिर पनि सुनसान छ। सो किन भन्दाखेरि अलि दुःख दुःख छ। सो त्यसले गर्दाखेरि यसपालिको तिज मनाइएन होइन। सो त्यस कारणले गर्दाखेरि अब घरतिर पनि के बसिरहनु भनेर चाहिँ म यसो बाहिरतिर जानु लागेको। अनि बुवा आमा बहिनी मात्रै, अनि अरू दिदी बहिनी कोही पनि आउनु भएन, किनभने एउटा सो छोडिदिउँ त्यो कुरा। त्यही नै आज कतातिर गइन्छ अनि म देखाउँछु हजुरलाई। सो यहाँ बिपेची बिप, यता हाम्रो माइली आमा, यता हाम्रो भाउजू पुरा छोरीको फोटो खिच्न। अहिले किन माइत जानु आयो नि त?
त्यसै।
ल यता फोटो खिच्ने अरे। अहिले गाइज हामीले बाइकलाई चाहिँ यहीँनिर विश्राम राख्यौँ। अब चाहिँ हामी सुनिलको गाडीमा अब कता कता हुन्छ सर र जान लागेको हो। सो यसो सम्झिन सुजन जान्न अरे, पसलमा बस्नुपर्छ अरे।
आज त भव्य रमाइलो छ नि।
पहिलोचोटि हो यार। ल यसो यता हेर्दै सुनिल, यसो कता कता रिजर्भको लागि के छ कसो छ यसो बन्दोबस्तको भन त।
आज फुल्ली घुम्ने हो, कहाँसम्म पुगिन्छ भने हामीलाई चाहिँ थाहा छैन।
खै त रमेश काजी। हाम्रो यता डाक्टर साहब हुनुहुन्छ, यता हाम्रो रामु दाई हुनुहुन्छ, हाम्रो अझ एउटा रमेश दाई आउँदै हुनुहुन्छ, हाम्रो खिमु दाई आउँदै हुनुहुन्छ। अब कता गइन्छ भन्ने पनि फिक्स छैन है। बाइक चाहिँ हामीले ऊ त्यहाँनिर रैना देवी मेडिकल हलमा चाहिँ राखिदियो।
गएको त फ्री भयो पाइरह।
सो फाइनल अहिले चाहिँ नारायण माध्यमिक विद्यालय हामी ढुस्टुङ देउरालीको ठाउँमा छौँ। अनि गाडीमा आयौँ हामी चाहिँ। टक्क हेर्नु न स्कुल देख्न सक्नुहुन्छ, यस्तो ब्युटिफुल प्लेस छ यहाँ पनि है। अनि आज चाहिँ अब विद्यालय बन्द, त्यसले गर्दाखेरि पनि अब सुनसान छ। टक्क वरिपरि डाँडै काँडा छ, हेर्नु न घरहरू पनि अलिक पारी पारी छ, तर टक्क यहाँ मात्र स्कुल छ क्या। यहाँ फेरि यस्तो बवाल ठाउँ छ है। सो त्यही नै यहाँ भित्र त म धेरै पहिला आएको थिएँ, अनि आज चाहिँ म अब यहीँ बाटो त कतिचोटि हिँडियो, तर भित्र चाहिँ पसेको थिइनँ। फाइनल साथीहरू यहाँ आएर फोटोसोटो खिचेर हामी चाहिँ अब हिँड्दैछौँ। अब यी दाजुहरू अगाडि, अब यहाँसम्म आयौँ, डुल्यौँ, घुम्यौँ, त्यही त हो।
अब भालखान गएर त होला कि हेर्ने। मेरो त मन रुन्छ
ल साथीहरू अहिले चाहिँ हामी यो सुनिलको गाडीमा है, यहाँ छ नम्बर, तपाईँहरू कतै रिजर्भ सिजर्भ गर्नु पर्यो भने ट्याक्क तपाईँले राख्नुहोस् अनि उसलाई सम्झे हुन्छ, एकदमै मिलाएर गरिहाल्छन् ब्रदरले। सो हामी चाहिँ आएको गाडी चाहिँ यही हो फोटोको लागि। दाइ आजको यात्रा कस्तो भइरहेछ?
झकास एकदम रमाइलो, एकदम रमाइलो।
हो रमाइलो भएको छ है? गाइज अहिले चाहिँ हामी भालुखान बजारमा उता गएर डुलेर यता रामु दाईहरू, यता सुनिल भलकहरूदेखि लिएर डाक्टर साहबहरूदेखि लिएर दाईहरूदेखि लिएर यहाँदेखि नाच सुरु छ। हाम्रो भान्जीहरू यतातिर रहेछ। आहा कति रमाइलो हो भान्जा। हाम्रो भान्जाहरू आफन्त जहाँ पनि आफन्त छन् कि फेरि मलाई गाह्रो छ नि सुनिल यार। यहाँदेखि सुरु छ। अब हेरौँ यो पहिलोचोटि यार यो तिज बाहिर मेरो तिजको दिन हो कि स्पेसल सर, पहिलोचोटि। सर बोल्ने मोडमै हुनुहुन्न। चार टोली भइसकेछ, चार चारजना छन् फेरि, चार टोली फेरि फेरि
बसेर हेर्दा पनि यो कहाँको भाइ?
टोली छ फेरि। आराम।
तिरै लड्डु छ, यता हेर्ने कि यता हेर्ने कि होइन दाइ, यता हेर्ने कि यता हेर्ने कि उता हेर्ने कि
हामी त आज त हेरेको हेरेको भएको छौँ, कता हेर्ने हेर्ने भएको छौँ।
है?
हामी त आज दोधारमा छौँ होइन गाइस? अनि दोधारमा होइन, कता हेर्ने हेर्ने।
कताको राम्रो छ हेरौँ त।
यता हेर्ने हो कि
ल अब भेट्यो
नाच्ने उहाँ?
त्यो कुरा
होइन, सब हो, छोडिदेऊ। ऊ पनि हो, म पनि हो। नम्बर तिम्रो नै आउँछ के? गट it. जुन नम्बर हो
दाइ नाच्नु जानु त एकचोटि, तपाईँले उद्घाटन गर्नु पर्यो नि यार।
होइन, तिमी यही नाच्ने सर्वप्रथम।
ल त्यस्तो त कहाँ हुन्छ। हाम्रो यता पृथ्वी दाई हुनुहुन्छ।
हामी पनि भनेर जोडेको त सबै के जाने एक्लै बस्यो बाहिर।
धेरै पछि नाच्दा बहुत गाह्रो हुँदो छ।
एक दुई शब्द, एक दुई शब्द।
सकेन, नाच्न यति गाह्रो हुँदो रहेछ, 15 सेकेन्डको टिकटक बनाउँदा जस्तो नहुँदो रहेछ।
सास बढो।
हेर्नु साथीहरू, नाच्दाखेरि है बानी बिग्रिएछ, पेट बढो, उमेर बढो, श्वास म त क्यारम। एकैछिन नाचेर साथीहरू फेरि हामी यो माधवपुर तर्फले रामबाबासम्म छोडिदिनु भनेर। अनि त्यही नै हो, रमाइलो भयो। अफिसतिर पनि धेरै काम छ, अब अहिले समय पुग्यो भने आइहाल्छु। सो साथीहरू, म चाहिँ आएर पनि मेरो एउटा कार्यक्रम हुन्छ कि फेरि साँझमा, अब म प्याकै हुन्छु बिहान र साँझ। म हाम्रो स्टुडियोमै छु, रेडियोमै। अब थोरै कामहरू छ, मैले सघाउनु पर्ने हुन्छ र उता साथीहरूसँग गइयो। अब खास त म अफिसमा पनि हो, अनि फेरि एकतिर जाउँ भनेर हाम्रो तिज पनि अहिले त्यसरी थिएन होइन, अनि दिदीबहिनीहरू पनि आउनु भएको थिएन अहिले चाहिँ। अनि त्यसले गर्दाखेरि अब साथीहरूसँग ढुस्टुङतिर भन्ने ठाउँतिर गयौँ। अनि आउँदाखेरि त्यहाँ नाच्नु भएको रहेछ, ग्रुप बनाएर नाच्नु हुँदो रहेछ। म त पहिलोचोटि तिजमा गाउँदेखि निस्केको, गाउँमै रमाइलो गरिन्छ नि त प्रायः त। अनि बाहिर थियो होला एउटा दुईवटा चार पाँच ठाउँ चाहिँ नाच थियो, तपाईँले देखिसक्नु भएको छ। त्यही हो, अब जता हुनुहुन्छ कतिले मनाउन पाउनुभयो तिज, कतिले मनाउन पाउनु भएन। सबैजनालाई मेरो मनैदेखि तिजको पावन अवसरमा नेपाली भाषी स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई ह्याप्पी तिज भन्न पनि चाहन्छु। र सबैभन्दा ठुलो कुरा त मन हो कि रमाउने भनेको होइन। तपाईँ धेरै भिडमा अथवा नाच्ने गाउने धेरै भिडमा हुनुहुन्छ, मेला हेर्न जानुभयो भने पनि त्यहाँ आफूलाई त्यो मनै रमाएन भने अब त्यो त्यहाँ गएको पनि फाइदा छैन। यदि तपाईँ घरै हुनुहुन्छ तर खुसी हुनुहुन्छ, सुखी हुनुहुन्छ भने पनि त्यो नै तिज हो है। आजको दिनलाई कसरी लिनुहुन्छ, मैले चाहिँ त्यसरी लिन्छु। र यो रमाइलोलाई पनि सबभन्दा आफू नै कसरी खुसी हुन सकिन्छ, कसरी भनौँ न रमाइलो गर्न सकिन्छ, आफू रमायो त संसार रमायो भने जस्तै त्यही नै हो। माया गर्दै राख्नु भएको छ जतिजनाले हेर्नुहुन्छ सबैलाई मेरो तर्फबाट पनि धेरै माया। अब भेट हुँदाखेरि देख्दाखेरि बोलाउनु भएछ भने पनि अझै राम्रो। अनि सो त्यही नै हो, सबैजनालाई यस वर्षको तिज त्यसरी मेरो दिदीहरूसँग परिवारसित भन्दा पनि अहिले बाहिर बाहिर जस्तै भयो। योभन्दा पहिलाको भ्लग, एक वर्षको भ्लगमा हेर्नुभयो भने त्यहाँनिर पनि कतिपय दिदीहरू छुट्नु भएको छ र मेरो दिदीहरूलाई पनि धेरै धेरै शुभकामना। यो वर्ष ठिक छ, यस्तै भयो, फेरि अर्को वर्ष अब हामी रमाइलो गर्नेछौँ। त्यही पनि बाहिर अब नाच्ने मान्छे फेरि अब सबैले चिनिजानेकै हुन्छ आफ्नो वरिपरिमै, अनि अब गर्छ अब धकल्छ नाच भनेर, अनि त्यसपछि फेरि भाउ खा भन्ने हुन्छ। त्यही पनि अब त्यही चाहिँ हो, अब एकछिन भए पनि नाचियो बहिनीहरूसँग। सो त्यही नै हो। के भनौँ र अरू कुरा अब छुटी परेको, अब रहन त धेरै रहन्छ कि यो राखिसकेपछि यो भन्न पर्ने हुन्छ, यो भन्न पर्दो रहेछ भन्ने कुरा आउँछ, तर अहिले भन्ने बेलामा कतिपय कुराहरू छुट्यायो होला। अनि सबैजनालाई पुनः एकचोटि तिजको पावन अवसरमा सबैलाई शुभकामना। अनि के भनौँ, यति नै हो, अब शब्द छैन अरू। र हेरिदिनु भयो, खुसी लाग्यो। यदि राजन थापा भ्लगलाई पनि यदि सब्सक्राइब गर्नु भएको छैन भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै फेरि अर्को भ्लगमा हामी भेट्ने बाचाका साथ जहाँ हुनुहुन्छ खुसी हुनुहोला र आफ्नो परिवारलाई सदैव माया गर्नुहोला। Bye bye.